के भो फेरि?
सात पुस्ता खाने मामाले एकै पुस्तामा सकेलान् जस्तो छ।
भो चाहिँ के त?
अब मामाले फोन गरेर अब भान्जा लु मलाई एउटा सहयोग गर्नु पर्यो, तिमी त चर्चामा छौ, तिमीले त मान्छेहरू पनि चिनेको छौ, मेरो घर भाडामा लाउनु पर्ने भयो, एउटा भिडियो बनाइदिनु पर्यो भान्जा, लु बनाएर हालिदेऊ अरे त्यति सजिलो छ मान्छे भाडामा पाउनुलाई?
अन्त कुन चाहिँ ठुलो कुरो हो त?
त पनि फेरि उतैपट्टि लागेर नबोले फेरि कहाँमा पाउनु मान्छे सजिलै?
नेपाल निवास त पाइहालिन्छ नि।
नेपाल निवास भाडामा बस्छ?
ए मूर्ख, नेपाल निवास भन्ने एप्लिकेसनमा गएर आफ्नो घर, कोठा, सटर, फ्ल्याट चाहिँ खाली छ है भाडाको लागि भनेर राख्न पाइन्छ के।
ए हो र?
अनि होइन त, आफ्नो घर फ्ल्याटको लोकेसन, फोटो, भिडियोहरू राखिदिने, अझ सकिन्छ भने प्राइस पनि मेन्सन गरिदिने। यति भएपछि त जसलाई भाडामा चाहिन्छ, जसलाई कोठा चाहिन्छ, उहाँ आफै कन्ट्याक्ट गर्दै आइहाल्नुहुन्छ नि।
राम्रो पो रहेछ त नि।
अनि छैन त, अहिलेको यो डिजिटल जमानामा पनि मेरो घरमा भाडा बस्छ, कसलाई भाडा चाहिएको छ भन्दै खोज्दै जाने हो त? नेपाल निवास एप छँदैछ नि।
म भनिदिइहाल्छु है, नेपाल निवास नेपाल निवास नेपाल निवास एप्समा राख्नु भनेर म भनिहाल्छु है।
अनि ल त्यति भनिदिइहाल्नु मामालाई, यति सानो कुरामा पनि। अँ।